प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज अङ्ग्रेजी 16 तारिक जुलाई महिना 2026मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ यशैया 55को 6 र 7 पद। यसरी लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आजको शीर्षक छ परमप्रभुलाई खोज्नु। हामी हरेक कुराहरू जब हराउँदछ, कुनै कुराहरू घरमा हामी खोज्दछौँ, जबसम्म हामी भेट्दैनौँ तबसम्म हामी खोजिरहन्छौँ। त्यसै गरी आज परमप्रभुलाई खोज्नु भन्ने कुराहरू चाहिँ जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। यो अवसरको क्षण हो। परमेश्वरलाई पाउन सकिने समय सधैँ रहँदैन। आज नै खोज्ने दिन हो, भोलि ढिला हुन सक्छ। उहाँ नजिक हुनुहुँदा नै, परमेश्वर जब नजिक हुनुहुन्छ तब उहाँले हामीलाई फर्काउनुहुन्छ, तर हामीले उहाँको नजिक हुँदै उहाँलाई बोलाउनु पर्दछ। खोज्नु भनेको केवल चर्च आउनु मात्र होइन, यो परमेश्वरलाई जान्ने र उहाँको इच्छा पुरा गर्न खोज्ने कुराहरू हो। अनि अर्को कुरो 7 पदमा बताए अनुसार पापलाई त्याग्नुहोस्, दुष्टले आफ्नो बाटो त्यागोस्, पापपूर्ण जीवनशैली, खराब बानी बेहोरा र परमेश्वरको विरुद्धको बाटो त्याग्नु, परमेश्वरलाई इन्कार गर्ने बाटोहरू त्याग्नु। परमेश्वरबाट जब मानिस टाढो हुन्छ, ऊ दुष्टताले भरिएको हुन्छ अनि पापले भरिएको उसको जीवन हुन्छ। अनि पापमय जीवनमा हामीले परमेश्वरलाई हामी खोज्न सक्दैनौँ। पहिला हामीले त्यो दुष्ट चालहरूलाई हामीले त्याग्नु पर्यो अनि हाम्रा जीवनमा भएका कति कुराहरू हामी त्याग्न पर्यो। अधर्मीले आफ्नो विचार त्यागोस्। केवल बाहिरी रूपमा मात्र होइन, बाहिरी काम मात्र होइन, तर भित्री विचार मनोभाव पनि परिवर्तन हुन खाँचो छ। परमेश्वरले मानिसको बाहिरी रूप, बाहिरी रङ्ग, बाहिरी पोसाकहरू, बाहिरी रहनसहन परमेश्वरले त्यो कुराहरू हेर्नुहुन्न। परमेश्वरले भित्र हृदय, तपाईँको हृदय परमेश्वरले हेर्नुहुन्छ। त्यसो हुँदाखेरि परमप्रभुतिर फर्कनुहोस्, परमप्रभुतिर फर्कोस्। पापबाट फर्कनु भनेको केवल केही नगर्नु मात्र होइन, तर यो परमप्रभुतिर फर्कनु, उहाँको अनुहारलाई खोज्नु, उहाँको मार्गमा हिँड्नु हो, उहाँको बाटोहरूमा हिँड्नु हो, हाम्रा परमेश्वरतर्फ फर्कनु। यो सम्बन्धको पुनर्स्थापना हो। परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ, हामी उहाँका मानिसहरू हौँ। परमेश्वरको कृपा र क्षमा, उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। परमेश्वर दयालु हुनुहुन्छ, उहाँले पश्चाताप गर्नेहरूलाई स्वागत गर्नुहुन्छ, अँगाल्नुहुन्छ है। अनि उदाहरणको निम्ति धेरै छन्, जब उडाउ पुत्र जब पापबाट पश्चाताप गरेर ऊ आफ्नो बाबुको घरमा फर्कन्छ, उसको बाबुले उसलाई स्वागत गर्नुहुन्छ, उसको बाबुले उसलाई स्वागत गर्छ, उसको जीवन परिवर्तन हुन्छ। त्यसै गरी आज मानिस हामीलाई पनि प्रभुले त्यही नै गर्न चाहनुहुन्छ। यदि हामी उहाँमा फर्कन्छौँ भने उहाँले हामीलाई कृपा देखाउनुहुन्छ, सित्तैमा क्षमा गर्नुहुन्छ। क्षमा अनमोल छ है। क्षमा भन्ने कुराहरू एकदमै मानिसलाई यो कसैले पनि क्षमा दिन सक्दैन, तर निःशुल्क छ। हामीले कमाउन सक्दैनौँ, तर परमेश्वरले प्रशस्त रूपमा क्षमा गर्नुहुन्छ। र आज हामी यो चारवटा महत्त्वपूर्ण कुराहरू हामी हेरिसकेका छौँ। अवसरको क्षण, परमेश्वरलाई खोज्ने समय आज नै हो, ढिला गर्नु भएन। तर आज धेरै मानिसहरूले त्यो कुरालाई बुझ्दैनन्। वास्तविक पश्चाताप बाहिरी काम मात्र होइन, भित्री विचार र मनोभाव परिवर्तन हुनुपर्छ। परमेश्वरतिर फर्कनु, पाप त्याग्नु मात्र पर्याप्त छैन, परमेश्वरतिर फर्कनु पनि उति नै आवश्यक छ। परमेश्वरको क्षमा, हामी जस्तोसुकै पापी भए पनि परमेश्वरले पश्चाताप गर्नेलाई उहाँले प्रशस्त रूपमा क्षमा गर्नुहुन्छ। आज नै परमेश्वरलाई समय दिनुहोस्।
प्रार्थना, बाइबल अध्ययन र उहाँको उपस्थितिमा समय बिताउनुहोस्। आफ्नो जीवनको परीक्षण गर्नुहोस्। कुन बानी, कुन सोच, कुन कामले तपाईँलाई परमेश्वरलाई तपाईँले दुखी बनाउँदै हुनुहुन्छ, त्यो कुराहरू तपाईँले आज नै त्याग्न खाँचो छ। परमेश्वरतिर फर्कनुहोस्। यदि तपाईँ परमेश्वरबाट टाढा हुनुभएको छ भने आज नै फर्कनुहोस्। उहाँ पर्खिरहनु भएको छ तपाईँको निम्ति। पाप स्वीकार गर्नुहोस्। परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ भने विश्वास गर्नुहोस् अनि आफैलाई क्षमा गर्नुहोस्। अब यो यशैया 55को 6 र 7 पदमा यो सुसमाचारको सार हो प्रियहरू। परमेश्वरले हरेक मानिसलाई फर्कनको लागि आह्वान गर्नुहुन्छ। "आऊ, मलाई खोज" भनेर उहाँले भन्नुहुन्छ। आफ्नो पाप त्याग, मतिर फर्क र तँलाई क्षमा गर्नेछु। यो निमन्त्रणा आज पनि सबैको लागि खुला छ, तर अवसरको ढोका सधैँ खुला रहँदैन। आज नै प्रभुलाई खोज्नुहोस् र ढोका खुल्ला छ, किनभने उहाँ तपाईँको नजिक हुनुहुन्छ र परमेश्वरले तपाईँलाई धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, जतिले तपाईँको वचनलाई सुनेका छन्, हरेकलाई तपाईँतिर फर्केर तपाईँ परमेश्वरलाई खोज्न, तपाईँ परमेश्वरलाई विश्वास गर्न, तपाईँलाई ग्रहण गर्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। र जति जसले पाप गरेका छन् र परमेश्वरतिर फर्कन सकुन्, पश्चातापी बन्न सकुन्, अनि तपाईँले ती पश्चातापी लोकहरूलाई तपाईँले क्षमा गर्नुहुन्छ। माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।